वृश्चिक राशि, के घर परिवारको वातावरण वा आन्तरिक शान्तिमा केही खलबल आए जस्तो महसुस गरिरहनु भएको छ? चौथो भावमा रहेको चन्द्र राहुले घरेलु जीवनमा केही तनाव दिए पनि पाँचौं भावमा रहेका ग्रहहरूले तपाईको बौद्धिकता र सृजनात्मकतालाई अत्यन्तै सक्रिय बनाउनेछन्। अष्टम भावको बृहस्पतिले तपाईलाई अप्रत्याशित आर्थिक लाभ दिलाउनेछ। वैशाख 7 पछि व्यापारिक साझेदारी र प्रेम जीवनमा अत्यन्तै अनुकूल र लाभदायक समय सुरु हुनेछ।
ठ्याक्कै यही कुरा आज हामी गहिरिएर हेर्दैछौँ। यो महिना खासमा वृश्चिक राशिको लागि नै अलिकति उथलपुथलकै समय हो के। यहाँ कुनै घुमाउरो कुरा गर्दैनौँ हामी, सिधै ग्रहहरूको प्रभाव र यकिन नतिजाको कुरा हुन्छ।
उथलपुथल भन्नाले कस्तो खालको?
हेर्नुस्, मुख्य कुरा के हो भने चौथो भाव र पाँचौं भावको ऊर्जा एकदमै जुधिरहेको छ अहिले। चौथो भाव, जसलाई हामी सुखस्थान भन्छौँ नि, त्यहाँ अहिले चन्द्रमा र राहुको युति छ।
ए, भनेपछि सुखस्थानमै राहु र चन्द्रमा सँगै।
हो त नि, चन्द्रमा भनेको मन हो अनि राहु भनेको चाहिँ भ्रम हो। अब मनलाई भ्रमले घेरेपछि के हुन्छ त भन्दाखेरि घरभित्रै बिना कारण शङ्का उब्जिने, आमाको स्वास्थ्यमा असर पर्ने वा छाती सम्बन्धी समस्याहरू देखिने हुन सक्छ।
यो त एउटा द्रुत गतिको रेल कमजोर लिकमा कुदे जस्तो पो भयो त। किनकि पाँचौं भावमा त फेरि मङ्गल, शनि र बुध जस्ता एकदमै कडा ग्रहहरू एकै ठाउँमा छन्, होइन र?
एकदम सही बिम्ब दिनुभयो। पाँचौं भाव भनेको हाम्रो बुद्धि र सृजनाको केन्द्र हो नि त। त्यहाँ मङ्गलले साहस दिन्छ, शनिले कडा अनुशासन दिन्छ अनि बुधले तार्किक क्षमता बढाउँछ।
वाउ, भनेपछि दिमाग चाहिँ ओभरड्राइभमा चल्ने भयो।
हो, दिमागले यो बेला क्रान्ति नै गर्न खोज्छ के। त्यसैले आफ्नो यो अनुसन्धानमूलक र अद्भुत मानसिक शक्तिलाई घरायसी खिचखिचमा खेर फाल्नु भएन, सृजनात्मक काममा नै लगाउनुपर्छ।
यहीँनिर म एउटा एकदमै महत्त्वपूर्ण कुरा जोड्न चाहन्छु। यो जति पनि सटिक र यकिन जानकारीहरू हामीले पाइरहेका छौँ नि, यसको एउटै मात्र आधार भनेको मेरो नेपाल मोबाइल एप हो।
हो, त्यहाँ एकदमै आदि आदिक जाग जाने हुन्छ।
हामीले हजुरहरूको लागि यो निशुल्क सेवा ल्याएका छौँ। यो एपबाट दैनिक एउटा निशुल्क प्रश्न सोध्न सक्नुहुन्छ, जस्तै विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार, विदेश यात्रा, जुनसुकै प्रश्न सोध्न मन लागे पनि सोध्न सक्नुहुन्छ।
अनि उत्तर पनि तुरन्तै आउँछ, होइन त?
हो, उत्तर तुरन्तै पाउनुहुनेछ। यो भनेको नितान्त आफ्नो व्यक्तिगत ज्योतिष हो। आफ्नो कुण्डली र चलेको दशा अनुसारको राशिफल पनि प्राप्त गर्न सक्नुहुन्छ।
साँच्चै, यो त निकै उपयोगी छ।
सबै निशुल्क रहेको छ। अनि कुण्डली अनुसार दैनिक 3वटा प्रश्न निशुल्क पनि छ यसमा। अब अरू कुनै पात्रो या क्यालेन्डर एप चाहिँदैन, यो भए पुग्छ, सबै यसमै।
सही कुरा। अब अलिकति आर्थिक र प्रेमको कुरा पनि गरौँ न। अष्टम भावको बृहस्पतिले अप्रत्याशित धन दिने संकेत गरेको छ नि।
तर अष्टम भाव भनेको त सङ्कट वा रहस्यको स्थान होइन र? त्यहाँबाट अचानक कसरी लाभ हुन्छ त?
ए, खासमा अष्टम भाव सङ्कटको मात्र होइन के, यो त गहिरो अनुसन्धान, बीमा र खानीको पनि भाव हो। बृहस्पति भनेको विस्तार गर्ने ग्रह हो। त्यसैले लामो समयदेखि रोकिएको बीमाको रकम वा कुनै गहिरो अनुसन्धानबाट अचानक ठूलो आर्थिक फड्को मार्ने योग बन्छ।
ए, भनेपछि यो नियमित तलब जस्तो होइन, माटोमुनि लुकेको खजाना भेटिए जस्तो पो भयो त।
हो, ठ्याक्कै त्यस्तै। अनि वैशाख 7 गतेपछि अर्को जादु हुँदैछ। शुक्र ग्रह सातौं भावमा जाँदैछ।
सातौं भाव भनेको त दाम्पत्य र साझेदारीको क्षेत्र हो।
हो नि, शुक्र भनेको प्रेम र मधुरताको ग्रह हो। नयाँ व्यवसाय सुरु गर्ने वा व्यापारिक सम्झौता गर्ने हो भने वैशाख 7 पछिको समय एकदमै अचुक छ। वैवाहिक जीवनमा पनि यसले अत्यन्तै मधुरता छाउँछ।
तर खै, यहाँनिर एउटा कुरा मिलेन जस्तो लाग्यो मलाई। पाँचौं भावमा शनि र मङ्गल जस्ता कडा ग्रहहरू छन् भन्यौँ हामीले। तिनीहरूले त प्रेममा अलिकति सुक्खापन वा रुखोपन ल्याउँदैनन् र?
हो, एकदम सही प्रश्न गर्नुभयो। भित्र अगाध प्रेम भए पनि शनि र मङ्गलले गर्दा भावनाहरू मनमै गुम्सिन सक्छन् कि। प्रेम व्यक्त गर्न कन्जुसाई गर्ने बानी हुन सक्छ यो बेला।
ए, भनेपछि शुक्रले अनुकूलता दिए पनि आफैले चाहिँ खुलेर संवाद गर्नु पर्यो, होइन त?
एकदमै, भावनाहरू मनमै गुम्स्याउनु हुँदैन।
निष्कर्षमा भन्नुपर्दा यो महिना कडा मेहनत र उत्कृष्ट परिणामको समय रहेछ। घरको तनावलाई व्यवस्थापन गरेर वैशाख 7 पछिको व्यावसायिक अवसरलाई चाहिँ समात्नै पर्छ।
हो, र मानसिक शान्ति तथा सकारात्मक ऊर्जाको लागि दैनिक घरमा कपुर बाल्ने, हनुमान चालिसाको पाठ गर्ने र आमाको आशीर्वाद दिने गर्नुपर्छ।
साँच्चै नै एउटा सोचनीय कुरा के छ भने, के आफ्नो भित्री बौद्धिक शक्तिले बाहिरी घराइसी कोलाहललाई जित्न सकिन्छ त? यो महिनाको मुख्य परीक्षा नै यही हो। यसबारे आफैले मनन गर्नुपर्ने देखिन्छ।